आदरणीय दर्शकवृन्द नमस्कार। अब यो पुरुषोत्तम महिना समाप्त भइसकेको छ र विभिन्न रोकिएर बसेका शुभ कार्यहरू, विवाह, व्रतबन्ध आदि चाहिँ अब गर्ने बेला भएको छ र अहिले यो आषाढ महिनामा शुद्ध ज्येष्ठ पक्षमा चाहिँ के भइराखेको छ भन्दा व्रतबन्धहरू, विवाहहरू गर्ने विभिन्न दिनहरूमा तिथि छ, विभिन्न साइतहरू छ। यसरी विभिन्न साइतहरूमा शुभ कार्य गर्दाखेरि हामीहरूले त्यो साइतको दिन हो, जतिखेर पनि त्यो कार्य गर्न सकिन्छ भनेर पण्डितजीहरूले, गुरुजीहरूले भन्ने गरेको छन् र हामीले पनि त्यही अनुसार नै गर्दै आएका छौँ। तर त्यस्तो नभएर प्रत्येक दिन चाहिँ प्रत्येक समय एक एक घन्टाको समय राम्रो समय पनि हुन्छ र नराम्रो समय पनि हुन्छ। र यस्तो राम्रो अथवा नराम्रो समयलाई के भनिन्छ भन्दाखेरि काल होरा भनिन्छ। होरा भनेको एक घन्टा, 2.5 घटीको समयलाई होरा अथवा घन्टा भनिन्छ। प्रत्येक दिन एउटा समय एक घन्टाको समय चाहिँ नराम्रो समय हुन्छ। त्यो नराम्रो समयमा शुभ कार्यहरू गर्दाखेरि, साइत गर्दाखेरि, ठुला ठुला कार्यहरूको स्थालनी गर्दाखेरि असफलता प्राप्त हुन्छ। त्यसै हुनाले मुहूर्त मार्तण्डको विवाह प्रकरण अन्तर्गत श्लोक 32 मा चाहिँ काल होराको बारेमा बताइएको छ। यहाँ होरा भन्नाले कसरी बुझ्ने भन्दाखेरि प्रत्येक दिनको पहिलो घन्टा सोही उसको ग्रहको होरा हुन्छ। जस्तै आइतबारको पहिलो घन्टा, सूर्योदयको पहिलो घन्टा आइत होरा अथवा रवि होरा हुन्छ भने सोमबारको पहिलो घन्टा, सूर्योदयको पहिलो घन्टा चन्द्र होरा हुन्छ। मङ्गलबारको पहिलो घन्टा, सूर्योदयको पहिलो घन्टा मङ्गल होरा हुन्छ भने क्रमशः यसरी होराहरू हुँदै जान्छन्। र यहाँनिर हामीले के भन्ने गरेका छौँ भन्दाखेरि शनिबार, मङ्गलबार र रविबारलाई चाहिँ हामीले पापबार भन्ने गर्दछौँ। यसरी जुन पापबार छ, पापबारको जुन होरा, पहिलो होरा अथवा पापबारको दिन पर्ने पाप ग्रहको होरा चाहिँ अशुभ हुन्छ र त्यस्तो होरामा चाहिँ कुनै पनि शुभ कार्यहरू गर्न हुँदैन भनिएको छ। जस्तो आइतबारको पहिलो होरा चाहिँ के भयो त भन्दाखेरि रवि होरा भयो। मङ्गलबारको पहिलो होरा भनेको चाहिँ मङ्गल होरा भयो भने यो होराको समयमा चाहिँ कुनै पनि शुभ कार्यहरू, साइतहरू गर्नु हुँदैन भनेर मुहूर्त मार्तण्डमा बताइएको छ। त्यसै गरी पाप बारको दिनमा हुने अन्य होराहरू, पाप होराहरू पनि त्याज्य हुन्छ भनिएको छ। जस्तै त्यो ग्रहको प्रत्येक छैटौँमा चाहिँ के हुन्छ, दोस्रो होरा हुन्छ। जस्तो आइतबारको दोस्रो होरा, दोस्रो घन्टा चाहिँ के को होरा हुन्छ भन्दा शुक्रको होरा हुन्छ भनेदेखि त्यस्तै गरेर त्यसको छैटौँ शुक्र, शनि, आइत, सोम, मङ्गल, बुध, तेस्रो होरा चाहिँ बुध होरा हुन्छ। त्यस्तै गरेर छैटौँ छैटौँ गरेर प्रत्येक दिनको 24 घन्टा चाहिँ 24वटा होरा हुन्छ। यसरी पापबारको दिनको पाप होरा चाहिँ, पाप ग्रहको होरा चाहिँ त्याज्य हुन्छ। यस्तो बेलामा कुनै पनि राम्रो कामहरू, शुभ कार्यहरूको थालनी गर्न हुँदैन भनेर भनिएको छ भनेदेखि पापबारको दिनमा भएको शुभ ग्रहको होरा पनि मध्यम हुन्छ, सामान्य हुन्छ भनिएको छ। त्यसै गरेर शुभ बारको दिन हुने पाप ग्रहको होरा पनि मध्यम बनेको छ। जस्तो शुभबार भनेको बुधबार, बुधबारको त्यो पहिलो होरा चाहिँ बुध होरा भयो, उत्तम होरा हुन्छ, राम्रो होरा हुन्छ भनेदेखि बुधबारको तेस्रो होरा चाहिँ शनिको होरा हुन्छ भने बुधबारको तेस्रो घन्टा, सूर्योदयपछिको तेस्रो घन्टा पनि शुभ हुँदैन। एवं रीतिले चाहिँ नि हामीले प्रत्येक घन्टालाई प्रत्येक छ छले फरक गरेर होरा निकाल्छौँ र अनि शुभ बारको शुभ ग्रहको होरा भने चाहिँ अत्यन्त उत्तम हुन्छ र यस्तो बेलामा चाहिँ शुभ कार्यहरू गर्दाखेरि सफलता प्राप्त हुने र विवाह, व्रतबन्ध आदि शुभ कार्यहरू गर्दाखेरि सम्बन्ध राम्रो हुने र सुसम्पन्न हुने भएको हुनाले यहाँहरूले पनि शुभ कार्यहरू गर्दाखेरि, शुभ कार्यहरूको मुहूर्त जुराउँदाखेरि जान्ने ज्योतिषीज्यूहरूसँग सरसल्लाह गरेर अथवा एवं प्रकारले काल होराको विचार गरेर गर्नु हो भने यहाँहरूले सफलता पाउनुहुनेछ भन्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।